नागरिकका असन्तुष्टिहरू चुल्लिरहेका थिए। त्यही असन्तुष्टिको रूपमा पछिल्लो पुस्ताले सामाजिक सरकारले सामाजिक सञ्जालमा लगाएको प्रतिबन्ध र देशमा व्याप्त भ्रष्टाचार र कुरीतिको विरुद्धमा पछिल्लो पुस्ताका नवयुवाहरूले नेपालमा भदौको 23 गतेबाट आन्दोलन सुरु गरे। उक्त आन्दोलनको क्रममा धेरै नवयुवाहरूले शहादत प्राप्त गरे। ती शहादत प्राप्त गर्ने जेनजी युवा भाइ बहिनीहरूलाई नेपाली काङ्ग्रेसको तर्फबाट म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। तत्पश्चात त्यो आन्दोलन चल्दै थियो, कमजोरी हाम्रा पनि थिए। ती कमजोरीहरूलाई हामीले मुखदर्शक भएर बसेनौँ। नेपाली काङ्ग्रेसले त्यो सरकारमा एमाले र काङ्ग्रेस संयुक्त रूपमा हामी सरकारमा थियौँ, तर हामीले त्यो आन्दोलनको जिम्मेवारी लिनुपर्छ। हामी पनि यो देशको चाहिँ प्रमुख पार्टी हौँ, यो देशको मियो शक्ति हौँ। कमी कमजोरी छ भने कमी कमजोरीलाई सच्याउनुपर्छ भनेर नेपाली काङ्ग्रेसले आफू संलग्न सरकार, विभागीय मन्त्री, तत्कालीन गृहमन्त्रीलाई पार्टीले चाहिँ के हो भने यसको जिम्मेवारी हामीले लियौँ भनेर गृहमन्त्री रमेश लेखकलाई राजीनामा गर्न काङ्ग्रेसले लगायो। तत्पश्चात काङ्ग्रेसले सबभन्दा पहिले यो आन्दोलनमा भएका कमी कमजोरी प्रति तत्कालीन महामन्त्रीहरूले हामीबाट भएका कमी कमजोरीलाई समीक्षा गर्दै अब हामी सच्चिन्छौँ, साँच्चै नै यो देशमा भ्रष्टाचार र कुशासन बढ्दो छ, यसलाई हामीले न्यूनीकरण गर्नुपर्छ। विगतमा भएका कमजोरी कहाँ थिए त्यसलाई हामी सच्याएर अगाडि बढ्छौँ भनेर सबभन्दा पहिले नेपाली समाजमा, नेपालमा पहिलोपल्ट आम जनतालाई आश्वस्त पार्नका लागि अगाडि आउने शक्तिको रूपमा पनि नेपाली काङ्ग्रेस थियो। त्यस कारणले गर्दा परिवर्तनको संवाहक 2007 सालदेखि आजको दिनसम्म नेपाली काङ्ग्रेसले हरेक आन्दोलनहरूको अगुवाई गर्यो, त्यसलाई सफलतामा पुर्यायो। त्यस कारणले गर्दा साथीहरू, आज यो सचिवालय उद्घाटन गर्दै गर्दा मैले भन्नै पर्ने हुन्छ, हामीले फागुन 21 को निर्वाचन आज संविधानको चिरहरण भएको छ, नाम मात्रैको संविधान छ, खरबौँ रुपियाँ खर्चिएर 2007 सालदेखि महामानव विश्वेश्वर प्रसाद कोइरालाले देखेको सपना, संविधान सभाबाट संविधान निर्माण गर्ने सपना नेपाली काङ्ग्रेसको नेतृत्वमा यसै क्षेत्रबाट राजनीति गर्नुहुने पूर्व सभापति, सन्त नेता, सादगी नेता, संविधान पिता सुशील कोइरालाको नेतृत्वमा घोषणा भएको संविधान आज त्यो संविधान अपहरित अवस्थामा छ। त्यो संविधानलाई ट्र्याकमा ल्याउनका लागि, संविधानलाई मूल बाटोमा ल्याउनका लागि, सरकार विहीनता, राज्य शून्यतामा गएको राज्यलाई फेरि पनि मूल प्रवाहमा ल्याउनका लागि नेपाली काङ्ग्रेसले यो निर्वाचन जित्नै पर्नेछ। त्यस कारणले गर्दा म सबै साथीहरूलाई के विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु भने हामी बीचका लोकतान्त्रिक पार्टी हो, हिजो मातृका र बीपीका बीचमा पनि केही मतभिन्नता थिए होलान्। हिजो गिरिजा बाबु र किसुनजी गणेशमानजीका बीचमा पनि केही मत मतान्तरहरू थिए होलान् र आज पनि हामीमा केही न केही भित्री मत मतान्तर होलान्। त्यो मत मतान्तर भनेको राज्य सञ्चालनका विषयमा होइन, अन्य कुनै विषयमा होइन, हामी नेतृत्वमा कसरी पुग्ने भन्ने विषयका होलान् पार्टीभित्रका। तर यो आम निर्वाचन भनेको, आवधिक निर्वाचन भनेको सबै पक्षसँग हामी लड्नुपर्ने र हामी निर्वाचित भएर अहिलेको अपहरित संविधान राज्यविहीनताको अवस्थाबाट नेपाललाई बाहिर निकाल्नका लागि नेपाली काङ्ग्रेसले बहुमत ल्याएर सरकार बनाउन जरुरी छ। त्यस कारणले गर्दा हामीले हाम्रा कुराहरू फागुन 22 गतेबाट गरौँला। प्रत्येक साथीहरूलाई म पार्टीको तर्फबाट म जिल्लाको प्रचार प्रसार समितिको संयोजकको नाताले सबै साथीहरूले उम्मेद्वार आफ्नो तरिकाले भोट मागिराख्नु भएछ। उम्मेद्वारलाई कहाँ कहाँ घुमाउने सचिवालयले एउटा तालिका दिएर पठाएको हुन्छ, तर हामी जुन जुन वार्डमा छौँ, जुन टोलमा छौँ, हामी आफै उम्मेद्वार हौँ भनेर प्रत्येकका घर घरमा पुगेर यहाँ भ्रमका खेतीहरू गरिएका छन्। ती भ्रमलाई चिर्नका लागि बाँके जिल्लाको विकासको ठेकेदार लिएर नयाँ ठेकेदारहरू यहाँ आएका छन्। ती ठेकेदारहरूलाई हामीले मुखभरिको जवाफ दिनु छ। नागरिकका घरमा, आम जनताका घरमा पुगेर हामीले गरेका कामहरूको हामीले चाहिँ प्रष्ट रूपमा बताउन सक्नुपर्छ। प्रत्येकका घरमा घुस्न जरुरी छ। त्यसका लागि पार्टीले खेल्ने भूमिका, जिल्लाले खेल्ने भूमिका र तहगत हाम्रा पार्टीका संरचनाहरू सक्रिय रूपमा अगाडि बढेर यो निर्वाचनलाई सफल पार्नु पर्नेछ। आज साथीहरू, बाँके जिल्लाको कुरो गर्दा आदरणीय स्वर्गीय सुशील कोइरालाले यत्रो बाँकेको विकासमा परियोजनाहरू ल्याउनु भयो, यत्रो बाँके विकासको चाहिँ के हो भने लहरै ल्याएर उहाँ दुर्भाग्यवश बिचैमा उहाँ बित्नुभयो। आज एडिबीका प्रोजेक्ट भन्नुहोस्, आज शिक्षा सिँचाइलाई भन्नुहोस्, तपाईँको मेडिकल कलेजलाई भन्नुहोस्, प्राविधिक शिक्षालयदेखि लिएर कृषि तालिम केन्द्र जति पनि बाँकेमा भएको छ त्यो सबै सुशील कोइरालाले सुरुवात गरेका योजनाहरू। यो भन्न सक्ने कि नसक्ने हामीले आज कोही विकास पुरुषका नाममा, कोही शिलालेखमा नाम लेख्नेका बहानामा आज हामी चाहिँ विकासका हिमायती हौँ भनेर झुटका पुलिन्दाहरू बाँडेर हिँडिरहेका छन्। त्यस कारणले आदरणीय साथीहरू, म तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भने आदरणीय सुशील कोइराला शनिबारको दिन थियो, म काठमाडौँ पुगेको थिएँ। हाम्रो पूर्व पार्टी सभापति आदरणीय कृष्णमान दाई पनि त्यहाँ हुनुहुन्थ्यो। योजना आयोगको उपाध्यक्ष डाक्टर गोविन्द पोखरेल हुनुहुन्थ्यो, सहरी विकास मन्त्री डाक्टर नारायण खड्का हुनुहुन्थ्यो। बाँकेमा के के हो म जान्दिनँ, म अरू जान्दिनँ, के के बनाउनु पर्यो, कहाँ कहाँ बनाउनु पर्यो त्यो सबै तपाईँले लेखेर दिनु पर्यो भनेर उहाँले भन्नुभयो। त्यति भन्दाखेरि डाक्टर नारायण खड्कालाई र डाक्टर गोविन्द पोखरेललाई राखेर शनिबारको दिन अफिस खोल्न लगाएर हामीले चाहिँ के हो भने एडिबीको प्रोजेक्ट यहाँदेखि यहाँसम्म जान्छ, यति किलोमिटर चाहिँ योजनामा राख्नु पर्यो भनेर हामीले भन्यौँ। सोही बमोजिम सुशील दाईले त्यो योजनाहरू पार्नु भएको थियो। आज हामीले कर्म गरेका छौँ। बाँकेको विकासको असली हकदार नेपाली काङ्ग्रेस हो। बाँकेको विकासको असली हकदार आज ती नयाँ ठेकदारहरूले सुनुन्, यो त्रिभुवन चोकबाट हामीले बोल्दै गर्दा बाँकेको असली ठेकदार नेपाली काङ्ग्रेस हो। त्यसको सुरुवात गर्ने व्यक्ति भनेको संविधान पिता सुशील कोइराला हुनुहुन्छ। त्यसैले गर्दा सुशील कोइरालाको लिगेसी जोडिएको, सुशील कोइरालाको विरासत बोकेको, सुशील कोइरालाको घर परिवारभित्रको समाजमा कुनै पनि दागी नलागेको, समाजमा निष्कलङ्क व्यक्ति सुधांशु कोइराला, उमेरले पनि युवा, विचारले पनि युवा, उसलाई हामीले नेपाली काङ्ग्रेसले उम्मेद्वारको रूपमा यहाँ हामीले लिएर आएका छौँ। त्यस कारणले गर्दा झुटको पुलिन्दा बाँड्ने खाइरहेको जनप्रतिनिधि सरकारले 5 वर्षमा आवधिक निर्वाचन गराउँछ, 5 वर्षका लागि म्यान्डेट दिएर हरेक प्रदेशमा चाहिँ जाऊ, सङ्घमा जाऊ, नगरपालिका जाऊ, वडा जाऊ भनेर पठाएको हुन्छ। बिचैमा जिम्मेवारीबाट भागेर फेरि संसद बन्ने सपना देखेर राज्यलाई भार बोकाएर कोही संसदको उम्मेदवार भएर आएका छन्, कोही विकास पुरुषको नामबाट झुटको पुलिन्दा बोकेर आएका छन्। त्यसले गर्दा साथीहरू, तपाईँ हामी लाग्यौँ भने, साँचो अर्थमा हामी लाग्यौँ भने यहाँ हाम्रो प्रतिस्पर्धी कोही पनि छैन।